ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आज हामी हाम्रो शरीर निर्माण प्रक्रिया बारेमा प्रस्तुतिकरण गरिनेछ। हाम्रो शरीरको निर्माण परमाणुबाट सुरु भएर अणु, अणुबाट कोशिका, कोशिकाबाट तन्तु, तन्तुबाट अंग, अङ्गबाट प्रणाली हुँदै पूर्ण शरीर निर्माण हुन्छ। यसको हामी डिटेलमा अध्ययन गर्दैछौँ। सबभन्दा पहिला परमाणु। परमाणु शरीरको आधारभूत संरचना हो। मुख्यतः परमाणु कार्बन code C, हाइड्रोजन H, अक्सिजन O, नाइट्रोजन N। अन्दाजी सङ्ख्या 10 28 क्युब, 10 28 क्युब। प्रति व्यक्ति एकको पछि 28वटादेखि 29वटा शून्य। अणु मोलेकुलस। परमाणुहरू मिलेर अणु बनाउँछ। प्रमुख अणु पानी H2O, प्रोटिन, कार्बोहाइड्रेट, फ्याट, lipids, DNA। अन्दाजी सङ्ख्या 10/27देखि 10/28 अणु हुन्छ। अणुबाट कोष मिलेर, अणुहरू मिलेर कोशिकाहरू निर्माण हुन्छ। प्रमुख प्रकार स्नायु कोशिका, रगतको कोशिका, एपिथिलियल कोशिका आदि। अन्दाजी सङ्ख्या 37देखि 40 ट्रिलियन कोशिकाहरू रहेको हुन्छ। कोशिकाहरू मिलेर तन्तु निर्माण हुन्छ। प्रमुख तन्तु muscle tissue, nervous tissue, connective tissue र एपिथिलियल टिस्यु। त्यसले मसल तन्तु, स्नायु तन्तु, संरचनात्मक जोड तन्तु, आवरण अवरोध तन्तु। तन्तुहरू मिलेर अंग निर्माण हुन्छ। प्रमुख अङ्गहरू मस्तिष्क, हृदय, फोक्सो, कलेजो, मृगौला आदि। अन्दाजी सङ्ख्या 78 अङ्गहरू मानव शरीरमा साना र ठुला सबै अङ्गहरूसहित रहेका छन्। जसमध्ये टाउको र हाम्रो अनुहारमा मस्तिष्क, आँखा, कान, नाक, मुख, दाँत, जिब्रो, ओठ, गाला, चिउँडो, आँखी भौ, पुतली, परेला, कानको भित्री भाग, गर्दन र छातीमा घाँटी, घाँटीको हड्डी, घाँटीको स्नायु, शोल्डर, छाती, हृदय, फोक्सो, छातीको हड्डी, करङ, पृष्ठभागको मांसपेशी, पेट र पाचन अङ्गहरूमा पेट, कलेजो, पित्तथैली, आन्द्रा, सानो आन्द्रा, ठुलो आन्द्रा, एपेन्डिक्स, प्यानक्रियास, पेटको मांसपेशी, किडनी, मूत्रथैली। पिठ्यु र मेरुदण्डमा मेरुदण्ड, पिठ्यु, मेरुदण्डका स्नायु, काँध पछाडिको मांसपेशी, पाखुरा, कुइना, अग्रभाग, मुट्ठी, औँला, अङ्गुठा, नङ, नाडी, हतियारको हातको मांसपेशी, ट्राइपेस। त्यस्तै खुट्टा र खुट्टाका अङ्गहरूमा तिघ्रा, घुँडा, पिन, कुर्कुचा, औँला, एडी, खुट्टाका मांसपेशी, तिघ्राको हड्डी, पिँडलीको हड्डी। प्रजनन अङ्गहरूमा स्तन, अण्डाशय, गर्भाशय, शुक्राशय, वीर्यवाहिनी, लिङ्ग, योनि रहेका हुन्छन्। इन्द्रियका अङ्गहरूमा आँखाको रेटिना, कानको श्रवण प्रणाली, नाकको घ्राण प्रणाली, जिब्रो स्वाद ग्रन्थि, छालाको स्पर्श, अन्य महत्त्वपूर्ण अङ्गहरू लिम्फ ग्रन्थि, लिम्फ नली, थाइरोइड ग्रन्थि, एड्रिनल ग्रन्थि, पिट्युटरी ग्रन्थि, मूत्रमार्ग र स्नायु। यी मुख्य मुख्य अङ्गहरू रहेका हुन्छन्। प्रणालीहरूमा अङ्गहरू मिलेर शरीरको प्रणाली निर्माण हुन्छ। प्रमुख प्रणालीहरूमा पाचन प्रणाली, श्वास प्रश्वास प्रणाली, अस्थिपञ्जर प्रणाली, स्नायु तन्त्रिका प्रणाली, मांसपेशी प्रणाली, लिम्फेटिक प्रणाली, रक्त सञ्चार प्रणाली, मूत्र प्रणाली, अन्तःस्रावी हार्मोन प्रणाली, प्रजनन प्रणाली, चेतन प्रणाली र प्रतिरक्षा प्रणालीहरू पनि रहेको हुन्छ। अन्दाजी सङ्ख्या 11-12सम्म प्रणाली रहेका छन्। त्यसपछि पूर्ण शरीर, यी सबै प्रणालीहरू मिलेर मानव शरीरको निर्माण हुन्छ। अन्दाजी कुल तौल 70 केजी, अन्दाजी कुल कोशिका 37देखि 40 ट्रिलियन, अन्दाजी कुल अणु 10/27, 10को पछाडि 27वटा zero. Level of organization in human body, होइन, शरीरको मानव शरीरमा यो अङ्गहरू परमाणुदेखि लिएर पूर्ण मानव शरीरसम्म निर्माण हुने प्रक्रियाहरूको बारेमा हामीले प्रस्तुत गर्यौं। अब संक्षेपमा पहिलो परमाणु 10/28 देखि 29 संख्या रहेको हुन्छ। अणु 10/27 देखि 10 10 28सम्म, कोशिका 3.7 देखि 10 13 क्युबसम्म, 4 देखि 10 क्युब 13सम्म, तन्तुहरू 10 क्युबिक 3 देखि 10 क्युबिक 4सम्म, अङ्गहरू लगभग 78, प्रणाली 11 देखि 12 र शरीर एक पूर्ण मानव रहेको हुन्छ। परमाणुको संरचनाको सूत्रमा परमाणुको मुख्य भाग तीन मुख्य कणबाट बनेको हुन्छ, प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन। प्रोटोन धनात्मक आवेशित हुन्छ, न्युट्रोन निष्क्रिय उदासीन, इलेक्ट्रोन ऋणात्मक र आवेशित हुन्छ। परमाणुको केन्द्र न्युक्लियस, प्रोटोन र न्युट्रोनको केन्द्र न्युक्लियस हुन्छ। परमाणुको सबै द्रव्यमान प्रोटोन र न्युट्रोनमा हुन्छ। इलेक्ट्रोनको अवस्था, इलेक्ट्रोन नाभिक वरिपरि परिक्रमा गर्छ। ऊर्जा स्तर सेल KLMN, प्रत्येक स्तरमा इलेक्ट्रोनको अधिकतम संख्या 2n2, जहाँ n is equal to स्तरको क्रम 1 2 3 4 5 मा हुन्छ। परमाणुको संख्या र द्रव्यमान संख्या, परमाणु संख्या एटोमिक नम्बर Z, प्रोटोन संख्या समान J भएका परमाणु एउटै तत्त्वका हुन्छन्। द्रव्यमान संख्या मास नम्बर A, A भनेको प्रोटोन संख्या प्लस न्युट्रोन संख्या। परमाणुको संक्षिप्त लेखनमा JAX लेख्छ, X तत्त्वको चिन्ह, Z परमाणुको संख्या, A द्रव्यमानको संख्या। उदाहरणको लागि कार्बन 6 1 2, C is equal to 6 proton, 6 neutron, 6 electron. अणुको आधारभूत जानकारीमा अणु दुई वा दुईभन्दा बढी परमाणुहरू रासायनिक रूपमा जडित भएर बनेको सबैभन्दा सानो रासायनिक एकाइ हो, जसले तत्त्वको रासायनिक गुण कायम गर्छ। उदाहरणको लागि O2 भनेको अक्सिजन, H2O पानी, CO2 कार्बन डाइअक्साइड। अणुको संरचना, अणु प्राय कोभालेन्ट बन्ड मार्फत बनेको हुन्छ। अणुमा परमाणुहरू निश्चित अनुपातमा रासायनिक रूपमा जोडिएका हुन्छन्। अणुमा इलेक्ट्रोनको साझेदारी वा आयनिक आकर्षण हुन सक्छ। अणुको प्रकार एकतत्त्वीय अणु, डायटोमिक, पोलिटोमिक एलिमेन्ट्स मोलिकुल। एउटै प्रकारको परमाणुले बनेको उदाहरण O2, N2, P4, S8। यौगिक अणु फरक फरक तत्त्वका परमाणु बनेको उदाहरण H2O, CO2, NaCl। अणु सम्बन्धी सूत्र, रासायनिक सूत्र अणुमा रहेको परमाणुहरूको प्रकार र संख्या देखाउँछ। H2O भनेको 2 हाइड्रोजन प्लस 1 अक्सिजन, CO2 भनेको 1 कार्बन प्लस 2 अक्सिजन। यसको संरचनात्मक सूत्र अणुमा परमाणु कसरी जडित छ भन्ने देखाउँछ। उदाहरण HOH, H2O। अणुको निर्माणको चित्र देखाइएको छ। हाइड्रोजन, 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 अक्सिजन, हाइड्रोजन, पानीको अणु H2O बन्छ। कोषको नाम र संरचनाको सूत्र, विभिन्न प्रकारका कोषहरूको नाम हुन्छन्। स्नायु सम्बन्धी कोष, हरेक कोषहरूको अलग अलग हुन्छन्। स्नायु कोषमा न्युरोन, ग्लिया कोष, एस्ट्रोसाइट, ओलिगोडेन्ड्रोसाइट, माइक्रोग्लिया हुन्छ भने रगतका कोषमा RBC, WBC, platelet, neutrophil, lymphocyte, monocyte, eosinophil, basophil. मांसपेशीका कोषहरू कङ्काल मांसपेशी कोष, हृदय मांसपेशी कोष, मृदु मांसपेशी कोष, हड्डी र संयोजी ऊतक कोषमा अस्थि कोष, अस्थि निर्माण कोष, अस्थि विनाश कोष, उपास्थि कोष, फाइब्रोब्लास्ट कोष, एडिपोसाइट कोष। अङ्ग विशेष कोषहरूमा यकृत कोष, कलेजो कोष, मृगौला कोष, फोक्सोको एल्भियोलर कोष, छालाको एपिथेलियल कोष, आन्द्राको अवशोषण कोष, अग्नाशयको इन्सुलिन कोष, प्रजनन कोषको शुक्राणु, अण्डाणु, छाला र सूर्यास्तको कोषमा केराटिनोसाइट, मेलानोसाइट, ल्याङ्गरहान्स कोष, प्रतिरक्षा सम्बन्धीमा D lymphocyte, T cell, B lymphocyte, B cell, natural killer कोष एनके सेल र म्याक्रोफेज हुन्छ। सेलबाट टिस्यु, टिस्युबाट अर्गन, अर्गनबाट अर्गन सिस्टम बन्यो। मानव शरीरमा लगभग 200 भन्दा बढी प्रकारका कोषहरू पाइन्छ। हाम्रो यो शरीर बहुत अचम्मको निर्माणबाट बनेको छ। तन्तुहरूको प्रकार संरचना। तन्तु चार प्रकारका हुन्छन्। समान प्रकारका कोषहरू मिलेर तन्तु बन्छन्। तिनले विशेष कार्यहरू गर्छन्। त्यो एपिथेलियल टिस्यु, एपिथेलियल कोष, उपकला तन्तु पनि भनिन्छ। उपकला तन्तु मानव शरीरको एक महत्त्वपूर्ण तन्तु हो जसले शरीरको बाहिरी सतह र अङ्गहरूको भित्री सतहलाई ढाक्छ। यसले अङ्गहरूलाई रासायनिक र भौतिक चोटबाट सुरक्षा दिन्छ र शरीरको आन्तरिक वातावरण स्थिर राख्न मद्दत गर्छ। उपकला तन्तुका कोषहरू सघन रूपमा सँगै मिलेर एक तह वा बहुतहको संरचना बनाउँछ। यसले अवशोषण, एब्जर्भेसन, स्राव, सेक्रेसन्स, रक्षात्मक प्रोटेक्सन कार्यहरू पनि गर्छ। यस प्रकारका हिसाबले यो साधारण, सिम्पल, बहुपरत र विशेष रूपका जस्तै स्क्वामस, क्युबोइडल वा स्तम्भाकारमा विभाजित हुन्छ। तन्तुहरूको प्रकार र संरचनामा यहाँ चित्र देखाइएको छ। एपिथेलियम तत्त्वको नमुना। त्यसपछि यसको कार्य शरीरको बाहिरी सतहलाई ढाक्ने, अङ्गहरूको भित्री सतहहरूको संरक्षण गर्ने, अवशोषण गर्ने, स्राव गर्ने। उदाहरण छालाको सतह, आन्द्राको भित्री तह, ग्रन्थीहरू। यसको प्रकारमा साधारण, बहुपरत र स्क्वामस, क्युबोइडल, स्तम्भकार प्रकारको रहेका छन्। त्यसपछि संयोजी तन्तु, कनेक्टिभ टिस्यु। संयोजी तन्तु मानव शरीरको यस्तो तन्तु हो जसले अङ्गहरूलाई जोड्ने, सहारा दिने र शरीरको संरचना कायम राख्ने काम गर्छ। यसका कोषहरू बीचमा व्यापक अन्तर्स्थान हुन्छ जसले तन्तुलाई बलियो बनाउँछ र लचिलोपन पनि दिन्छ। संयोजी तन्तु शरीरका विभिन्न अङ्ग र प्रणालीहरूको संरक्षण, पोषण र ढुवानीमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। यसका मुख्य प्रकारहरूमा हड्डी, कार्टिलेज, बोसो, रगत आदि पर्दछन्। यसले शरीरलाई स्थिरता, लचिलोपन र संरक्षण प्रदान गर्ने भएकाले यो तन्तु जीवनका लागि अनिवार्य मानिन्छ। कनेक्टिभ टिस्युका नमुना पिक्चरहरू यहाँ दिएको छ। Dense connective tissue, adipose tissue, areolar tissue, compact bone, blood. यसका कार्यहरू अङ्गहरूलाई जोड्ने र सहारा दिने, संरक्षण गर्ने, पोषण र ढुवानी गर्ने काम गर्छ भने यसको उदाहरणहरूमा हड्डी, कार्टिलेज, उपास्थि, रगत, ब्लड, बोसो रहेका हुन्छन्। तेस्रोमा मांसपेशी तन्तु, मसल टिस्यु। मांसपेशी तन्तु मानव शरीरको यस्तो विशेष तन्तु हो जसले शरीरको गति, अङ्गहरूको सङ्कुचन, फैलावट सुनिश्चित गर्छ। यसका कोषहरू लामो तन्तु जस्तो र सक्रिय हुन्छ जसले बलपूर्वक तानिने क्षमता दिन्छ। मांसपेशी तन्तु शरीरलाई चालचलन, हृदयको धड्कन, खाना पचाउने, शोषण जस्ता कार्यमा मद्दत गर्छ। यसको मुख्य प्रकारहरूमा स्केलेटल कङ्कालीय मांसपेशी, हृदय कार्डियक मांसपेशी, मांसपेशी र मृदु स्मुथ मांसपेशी पर्दछन्। प्रत्येक प्रकारले विशेष कार्य र स्थान अनुसार शरीरमा कार्यक्षमता सुनिश्चित गर्दछ। कार्य यसको शरीर चलाउने, अङ्गहरू सङ्कुचन गर्ने, फैलाउने र यसको प्रकारमा कङ्कालीय भनेको स्केलेटल, हृदय, कार्डियक र मृदु स्मुथ तन्तुहरू रहेका हुन्छन्। चौथोमा स्नायु तन्तु, नर्भस टिस्यु। स्नायु तन्तु मानव शरीरको यस्तो विशेष तन्तु हो जसले सन्देश पठाउने, अङ्गहरूको गतिविधि नियन्त्रण गर्ने र शरीरको प्रतिक्रियालाई समन्वय गर्ने काम गर्छ। यसका मुख्य कोषहरूमा न्युरोन हुन् जसले विद्युत सन्देश शरीरभर छिट्टो सञ्चार गर्छ र ग्लिया कोष जसले न्युरोनलाई समर्थन र पोषण दिन्छ। स्नायुतन्तु मस्तिष्क, मेरुदण्ड र स्नायु प्रणालीमा पाइन्छ र शरीरको सबै अङ्गबीच जानकारी आदान प्रदान सुनिश्चित गर्छ। यसले हाम्रो स्मरण, संवेदना र गति जीवन क्रियाहरूको नियमनमा निर्णायक भूमिका खेल्दछ। स्नायु कोषहरूको नमुना दिएको छ र यसको कार्य हो सन्देश पठाउने, शरीरका अङ्गहरू नियन्त्रण गर्ने। उसको मुख्य कोष भनेको न्युरोन, ग्लिया कोष हो। सारांशमा भन्नुपर्दा तन्तुका प्रकार उपकला, संयोजी, मांसपेशी, स्नायु। उपकला ढाक्ने र संरक्षण गर्ने, संयोजी जोड्ने, सहारा दिने र मांसपेशी चलाउन दिने, फुकाउने, खुम्चिने, स्नायु सन्देश पठाउने काम गर्दछ।
मानव शरीरका तन्तुहरूको नमुना चित्र यहाँ दिइएको छ। माथिको मसल तन्तु, संयोजी तन्तु, स्नायु तन्तु, यो तन्तुहरूमा मसल तन्तु, स्नायु तन्तु यो दिएको छ। मानव शरीरका मुख्य अङ्गहरूको र तिनको संरचना। मस्तिष्क हाम्रो टाउको भित्र हुन्छ, जहाँ cerebrum, cerebellum, brain stem, nerve, blood भेसलहरू हुन्छ भने यसको कार्य सोच गर्ने, स्मृति, सन्तुलन, स्वतन्त्र क्रिया र नियन्त्रण गर्ने काम हुन्छ। हृदय छातीमा हुन्छ। Atrium, ventricle, valves, blood vessels, coronary artery, धमनी, शिरा हुन्छ। यहाँ रगत पम्प गर्ने, अक्सिजन पोषण र वितरण गर्ने काम हुन्छ। फोक्सो छाती हृदयको दुवैतिर हुन्छ। ब्रोन्की, एल्भियोली, क्यापिलरिज, यसको काम अक्सिजन ग्रहण गर्ने, कार्बन डाइअक्साइड उत्सर्जन गर्ने काम हुन्छ। किडनी पेटको पछाडिको भाग हुन्छ। Nephron, glomerulus, tubules, renal pelvis हुन्छ। यहाँ रगत शुद्ध गर्ने, मूत्र निर्माण गर्ने काम हुन्छ। कलेजो पेटको दायाँ माथि, हेपाटोसाइट्स, बाइल डक्ट्स, ब्लड भेसलहरू हुन्छ। यसमा विषाक्त पदार्थ हटाउने, पाचन गर्ने, ऊर्जा भण्डारण गर्ने काम। पाचन नली मुखदेखि मलद्वारसम्म, यसमा पर्ने अङ्गहरूमा मुख, श्वास नली, आमाशय, सानो आन्द्रा, ठुलो आन्द्रा र मलद्वार, मलाशय पर्दछन्। यसको काम खाना पचाउने, पोषण अवशोषण गर्ने। अस्थि सम्पूर्ण शरीरमा हुन्छ। यसको हड्डी, हड्डीको मजा बोन म्यारो, उपास्थि कार्टिलेजहरू हुन्छ। शरीरको आधार संरचना र मांसपेशीको गति कायम गर्ने काम गर्छ। मांसपेशी हड्डीसँग संलग्न, skeletal fibers, connective tissue, blood vessel, कार्य विशेषता गति, स्थिरता दिने, ताप उत्पादन गर्ने। छाला शरीरको बाहिरी आवरण, epidermis, dermis, hypodermis, sweat glands, hair, nails हुन्छ। सुरक्षा, ताप नियमन, संवेदनशीलता यसको कार्य। मानव शरीर मुख्य अङ्गहरूकोमा अर्को आँखा टाउको अगाडि, कोरोना, लेन्स, रेटिना, अप्टिक नर्भहरू हुन्छ। मुख्य काम दृष्टि। कान टाउको दुवैतिर हुन्छ। आउटर, मिडल, इनर, कार, कोचिला, अडिटरी श्रवण र सन्तुलन गर्ने काम गर्छ। जननेन्द्रिय अङ्गहरू पुरुष पेट तल, महिला पेटभित्र। पुरुषको टेस्ट, पेनिस, भेस डिफरेन्स, महिलाको ओभरिज, युटेरस र भजिना हुन्छ। यसको मुख्य काम। मांसपेशी प्रणाली, यस अन्तर्गत skeletal muscle, smooth muscle, cardiac muscle रहेको हुन्छ। यसको कार्य शरीरको लागि गति दिने, मुद्रा गर्ने, ताप उत्पादन गर्ने काम गर्छ। अस्थि प्रणाली, यस अन्तर्गत हड्डी, कार्टिलेज, लिगामेन्ट्स, जोइन्ट्सहरू रहेको हुन्छ। यसको विशेषता शरीरको आधार तयार गर्ने, सुरक्षा, मांसपेशीको गति गर्ने, स्नायु अस्थि संयोजन, हड्डी प्लस मांसपेशी प्लस जोड्ने, गति र बल प्रदान गर्ने, संरचना बनाएर सुरक्षा गर्ने। रक्त सञ्चार प्रणाली, हृदय, रगत, रगत नली, आर्टरी, भेनिस, क्यापिलरिज, कार्य अक्सिजन, पोषण, हर्मोन वितरण, फोहोर पदार्थ हटाउने। श्वास प्रणाली अथवा श्वास प्रश्वास प्रणालीमा अन्तर्गत नाक, घाँटी, फेरेङ्स, श्वास नली, फोक्सो, लङ्स, अल्भियोली पर्छ भने यसको काम अक्सिजन ग्रहण, कार्बन डाइअक्साइड उत्सर्जन गर्ने। पाचन प्रणाली, मुख, ग्रासनली, स्पेनस, पेट, सानो आन्द्रा, ठुलो आन्द्रा, कलेजो, पित्तथली अनि अग्नाशय पर्छ। खाना पचाउने, पोषण अवशोषण गर्ने काम हुन्छ। मूत्र प्रणाली, किडनी, मूत्रनली, मूत्राशय, मूत्रमार्ग पर्छ भने कार्य शरीरबाट फोहोर पदार्थ, अतिरिक्त पानी बाहिर निकाल्ने। अन्तःस्रावी प्रणाली, ग्रन्थीहरू, pituitary, thyroid, adrenal, pancreas, gonads पर्छ। यसको हर्मोन उत्पादन गर्ने, शरीरको विकास र कार्य समन्वय गर्ने। स्नायुतन्त्र प्रणाली, यस अन्तर्गत मस्तिष्क, मेरुदण्ड, स्नायु संवेदन तन्तु, सिम्प्याथेटिक, प्यारासिम्प्याथेटिक, यो सबै यसमा पर्छ। यसको सङ्केत पठाउने, सोच, स्मृति र शरीर निर्णय गर्ने काम हुन्छ। मानव शरीर प्रणाली अन्तर्गत अर्को जननेन्द्रिय प्रणाली, यसमा पुरुष महिलाको टेस्ट, पेनिस, ओभरिज, एनस, भेजिना पर्छ। कार्य प्रजनन र वंशवृद्धि। छाला सञ्जाल प्रणाली, यस अन्तर्गत छाला, कपाल, नङ, पसिना ग्रन्थि पर्छ। यो सुरक्षा, ताप नियमन गर्ने, संवेदना, रोग प्रतिरोध अपनाउने। अर्को प्रतिरक्षा प्रणाली, यसमा thymus, spleen, lymphocyte, white blood सेलहरू पर्छ। यसको रोगजन्य जीवाणु भाइरससँग लड्ने काम यसले गर्छ। अन्तमा लिम्फेटिक सिस्टम, यस अन्तर्गत पर्नेमा लसिका द्रव्य लिम्फ, लसिका नली लिम्फ भेसल, लसिका ग्रन्थि लिम्फ नोड्स, फियो, थाइमस ग्रन्थि, टन्सिल, अस्थि मज्जा पर्छ भने यसको कार्य ब्याक्टेरिया, भाइरस अनि हानिकारक कण फिल्टर गर्ने, परीक्षा कोष सक्रिय गर्ने काम गर्दछ। मानव शरीरका प्रणालीहरूको चित्र दिएको छ। सुरुमा यी माथि अस्थिपञ्जर, रक्त सञ्चार, श्वास प्रश्वास, पाचन, प्रजनन, प्रतिरक्षा, शरीर प्रमुख प्रणाली, मूत्र, अन्तःस्रावी, स्नायु, छाला पर्दछ। अब यस केही प्रश्नहरूबाट पनि हामी यस विषयमा क्लियर हुन सक्छौँ। पहिलो प्रश्न, शरीर निर्माणको सबभन्दा आधारभूत तह कुन हो? परमाणु। शरीरको सबभन्दा आधारभूत संरचना हो। कार्बन, हाइड्रोजन, अक्सिजन, नाइट्रोजन मुख्य तत्त्वहरू हुन्। एक व्यक्तिको शरीरमा करिब 10/28 देखि 10/29 परमाणु हुन्छन्। प्रश्न 2, परमाणुबाट अणु कसरी बन्छ, किन महत्त्वपूर्ण छ? उत्तर, दुई वा बढी परमाणु रासायनिक रूपमा मिलेर अणु मोलिक्युल्स बन्छ। पानी जस्तो H2O, प्रोटिन, कार्बोहाइड्रेट, फ्याट, lipids, DNA जस्ता अणुले जीवन प्रक्रियाहरू सञ्चालन गर्छन्। शरीरमा करिब 10/27 देखि 10/28 सङ्ख्यामा अणु हुन्छन्। प्रश्न नम्बर 3, कोष सेल शरीर निर्माणमा किन महत्त्वपूर्ण छ? अणुहरू मिलेर कोष निर्माण हुन्छ। कोष शरीरको संरचनात्मक र कार्यात्मक एकाइ हो। मानव शरीरमा करिब 37 देखि 40 ट्रिलियन कोषहरू रहेको हुन्छ। प्रश्न 4, टिस्यु के हुन्, कति प्रकारको हुन्? समान प्रकारका कोषहरू मिलेर तन्तु बन्छ। मुख्य 4 प्रकारका तन्तु छन्: मांसपेशी, स्नायु, संयोजी आवरण, एपिथिलियल। यी तन्तुहरूले शरीरका विभिन्न कामहरू समन्वय गर्छ। 5, अङ्ग कसरी निर्माण हुन्छ र कति हुन्छन्? उत्तर, विभिन्न तन्तुहरू मिलेर अङ्ग बन्छन्। मस्तिष्क, हृदय, फोक्सो, कलेजो, मृगौला आदि प्रमुख अङ्गहरू हुन्। मानव शरीरमा साना ठुला गरी करिब 78 अङ्ग रहेको मानिन्छ, जसले समन्वित रूपमा जीवन धारण गराउँछ। 7, शरीर प्रणाली भनेको के हो? उत्तर, विभिन्न अङ्गहरू मिलेर विशेष कार्य गर्ने संरचनालाई शरीर प्रणाली भनिन्छ। उदाहरणका लागि पाचन प्रणालीले खाना पचाउने काम गर्छ भने श्वास प्रश्वास प्रणालीले अक्सिजन आपूर्ति गर्छ। प्रश्न नम्बर 7, मानव शरीरका मुख्य कति प्रणालीहरू छन्? मानव शरीरमा सामान्यतया 11 देखि 12 प्रमुख प्रणाली मानिन्छन्, जस्तै पाचन, श्वास प्रश्वास, अस्थिपञ्जर, स्नायु, मांसपेशी, लिम्फेटिक, रक्त सञ्चार, मूत्र, अन्तःस्रावी, प्रजनन, चेतन आदिहरू पर्छन्। 8, प्रणाली र एकअर्का कसरी सम्बन्धित छन्? सबै प्रणालीहरू आपसमा समन्वयमा काम गर्छ। उदाहरणका लागि श्वास प्रश्वास प्रणाली ल्याएको अक्सिजनलाई रक्त सञ्चार प्रणाली कोषसम्म पुर्याउँछ र स्नायु प्रणालीले ती कार्यहरू नियन्त्रण गर्छ। 9, प्रश्न, पूर्ण मानव शरीर निर्माणमा कति कोष र अणु हुन्छन्? एक औसत मानव शरीरमा करिब 37 देखि 40 ट्रिलियन भनेर 3.7 इन्टु 10/13 देखि 4 मल्टिप्लाई 10 13 कोष र करिब 10/27 अणुहरू हुन्छन्। प्रश्न 10, औसत मानव शरीरको तौल कति मानिन्छ? उत्तर, एक वयस्क मानव शरीरको औसत तौल करिब 70 किलोग्राम मानिन्छ। यद्यपि यो उमेर, लिङ्ग र शारीरिक बनावट अनुसार फरक हुन सक्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि यो पोस्ट सही लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।